निरन्तरता नै सफलताको त्यो माध्यम हो अरे कि हामीले कुनै पनि काममा निरन्तरता दियौँ भने मान्छे अवश्य एक न एक दिन चाहिँ सफल हुन्छ भन्छ है। हामीले चोरेको काङ्ग्रो त्यस्तो सम्झिनु भएको थियो है, सायद त्यही भएर होला भेट भयो नि। हजुर। Hello everyone, good morning, welcome back to my new vlog. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, एकदम मस्त छु। सो गाइज, आजको भ्लग चाहिँ मैले हामी बस्ने होटलभन्दा पनि धेरै अगाडिबाट स्टार्ट गरेर आएको छु है, अर्को ठाउँबाट स्टार्ट गरेर आएको छु। अनि हामी चाहिँ बिहान 9 बजीतिर निक्लेको, अहिले चाहिँ टाइम भन्नुपर्दाखेरि 10:30 भइसकेको छ। र हामी बस्ने होटलभन्दा 4-5 किलोमिटर अगाडि आएर एउटा अर्को होटल थियो, त्यहाँ नास्ता खान लागेर आएको थियौँ है। अनि त्यहाँ आएर भ्लग स्टार्ट गरेर आएको। आज रुमबाट भ्लग किन स्टार्ट गरेन भनेपछि सधैँ एकै ठाउँबाट उही भ्यू होइन, उही ठाउँबाट कति स्टार्ट गर्ने भनेर आज अलि अगाडिबाट स्टार्ट गरेर आएको छु। र आज पनि त्यही हो गाइस, गर्मी एकदमै ज्यादा छ है, देख्न सक्नुहुन्छ सूर्य देवताको अवस्था यस्तो छ, गर्मी एकदमै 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 एकदम खतरा छ होइन। अनि हामी त्यही व्यापारकै लागि निक्लेको। पछाडिको भ्यू यस्तै छ। अहिले चाहिँ म एक्लै छु। अनि हिमाल सर जो पार्टनर छन् तिनी चाहिँ अब एउटा ग्राहकले बोलाउनु भएको थियो, त्यहाँ जानुभएको छ। म चाहिँ अहिले एक्लै छु, म पनि जानु लागेको यहाँबाट व्यापारको लागि निस्किनु लागेको। हाम्रो भेट चाहिँ पछि हुने छ है त। पानी कस्तो छ याद गर त, चिसो छ लास्टै हो, तर दामी छ नि होइन। माथि शिवजीको शिवलिङ्ग नाक अनि तल धारा हेर न यस्तो भएको छ। ल हामी चाहिँ अहिले बिच बाटोमा हिँडिरहेको छौँ है। अनि गाउँहरू चाहिँ यहाँ माथि छ अरे। गर्मी चाहिँ एकदमै आमामा कुरै छोडिदिनु यार, गर्मी भनेको साह्रै गर्मी, तर गर्मीले कालो चाहिँ बनाएको छैन, देख्न सक्नुहुन्छ। आमामा। एक दिन यस्तै क्रस फायर लगेर भ्लग बनाउने छु गाइज, भ्लग बनाउने छु, मोटो भ्लग। It's my dream है। अब अहिले चाहिँ यत्तिकै हिँडेर डुलेर काम गुडुम कामहरू गरेर भ्लग बनाइरहेको छु, जस्ट च्यानललाई रिकभर गर्नको लागि होइन। अब च्यानलमा भिडियोहरू नहाल्यो भनेपछि डाउन भइहाल्छ होइन, फेरि रिच पनि सबै घट्छ क्या, सबै घट्ने रहेछ। अनि त्यही अब रिचहरू बढाउनको लागि अलिअलि पाटोपुटो भए पनि सब्सक्राइबहरू बढाउनको लागि, गेन गर्नको लागि चाहिँ अब कन्टिन्यू दिइरहेको छु। अब एक दिन मेरो पनि टाइम आउँछ जस्तो लागिरहेको छ, तर I don't know guys त्यो टाइम कहिले आउने हो। I am waiting for this time. अब let's see भगवान्ले कहिले दिनुहुन्छ, सबै उपरवालेको हातमा र मेरो मेहनतमा छ गाइज। कुनै पनि कुराहरू पाउनको लागि मेहनत गर्दै गर्नु, कन्टिन्यू दिइराख्नु, कन्सिस्टेन्सी भन्छ होइन, निरन्तरता नै सफलताको त्यो माध्यम हो अरे कि हामीले कुनै पनि काममा निरन्तरता दियौँ भने मान्छे अवश्य एक न एक दिन चाहिँ सफल हुन्छ भन्छ है। Let's see हेरौँ कहिले हुन्छ भन्छ। मतलब साठी घर होइन अरे कि मान्छे, त्यो साठी घर भनेको साठी, त्यो गाउँको नामै साठी घर हो अरे यहाँनिर। अस्ति एकजना आन्टीलाई सोधेको थिएँ कि मैले। लालुपाते। ल अब हामी यो लालुपाते भन्ने ठाउँमा छौँ। अब यो रोड हुँदै यहाँ माथि गाउँमा जाने हाम्रो निदो भइसकेको छ गाइस। स्मल वाटरफल देखाउँछु म तपाईँहरूलाई, स्मल वाटरफल देख्न सक्नुहुन्छ। ए अरू काँचो रहेछ क्या। ए काङ्ग्रा काङ्ग्रा होइन सर, काङ्ग्रा खान्दा काङ्ग्रो क्या हजुर तेरो
कहाँ त्यो होटेल या गाल गर्ने।
जहाँबाट चाड अरू कहाँ आएर यस्तो हरकत गर्ने कुरा त भएन। निरा हातले पुग्जाने थियो भाइ तेरो भाइ।
गाडो झोलो त हाल्न पर्थ्यो।
ल देखाऊ। एक चार भइन्छ कि एक काङ्ग्राहरू त धेरै थियो गाइज है। अब अर्काको गाउँमा आएको छौँ, अर्काको ठाउँमा फेरि उद्यम मचाउने कुरा भएन। आफ्नो गाउँठाउँ भए त फेरि मल्ल भुतै हुन्थेन। अर्काको गाउँमा फेरि आएर यहाँ मान्छेहरूले भाट्टाले चारिदियो भने गाह्रो हुन्छ। त्यही भएर हामीले एउटा काङ्ग्रो मात्रै चोर्यौँ कि एउटा। कोही छैन मान्छेहरू भने।
बेच्दै आएको कहाँबाट जान्छ बाटो?
त्यता निस्क्यो त रोडबाट रोडै जान्छ। आरुपाटो भन्ने सिरवानी भन्ने गाउँ छ, ठुलो गाउँ त्यता छ।
यहाँ माथि
माथि माथि जानुपर्छ,
कटार छ आमा यहाँदेखि
खोज्नै पर्दैन।
कटार छ आमा, एक घन्टा लाग्छ, एक घन्टा लाग्छ यहाँदेखि।
हजुर, हिँड्न सक्दैन, त्यस्तै छ।
सक्दैन हो, सक्दैन। हेर न मेरो बाल भिजेर पसिनाले मेरो बाल भिजिसक्यो गाइज होइन। यहाँदेखि फेरि अलिक ठुलो गाउँ जानको लागि एक घन्टा लाग्छ अरे, अझ पनि हिँड्ने मान्छे भएपछि भनेपछि सक्दैन हो। हिमाचल काङ्ग्रो गाडा खुवाउँदैछ होला।
माथि डाँडैमा हो गाउँ सिधै।
डाँडैमा यस्तो त्यतापट्टि यस्तो यतापट्टि रोडमा छोडिकन जाने हो भने।
आमामामामा पसिना हेर त मेरो यो। ल यार फर्किजाउँ फर्किजाउँ यार,
फर्किजाउँ।
एक घन्टा हिँडौँ त्यसमा नि। गाउँ जुम गरौँ है त, अलिअलि देखिरहेको त्यही गाउँ। ल हामी पनि फेरि नसकिने भयो अङ्कल उकालो चढ्न, गर्मी ज्यादा छ।
बिहान हिँड्नुपर्छ बिहान।
बिहानै हिँड्ने राम्रो हुन्थ्यो, अहिले फेरि अब 12-1 बजेको घाम ज्यादा छ, शरीर भिजिसक्यो पसिनाले।
मान्छे पनि भेट्नु
मान्छे पनि भेटिन रहेछ गाउँमा। हामी त मान्छे क्रेजी त क्रेजी नै हो गाइज होइन, किन भनेपछि अवस्थाले हान्यो गाइज, अवस्थाले हान्यो, त्यसमाथि घामले हान्यो, त्यसमाथि शरीरले हान्यो है। सो हामी फेरि यहाँबाट ब्याग भएको कि ब्याग भएको के, आमामामा कस्तो अनौठो भइदिने भने के भन्ने कि के भन्ने, तपाईँहरूलाई के सुनाउने के। अब यहाँबाट व्यापार गर्नु भनेर मैले गाउँमा चोरियो,
काङ्ग्रो गाडा काङ्ग्रो चढ्न आइयो।
हामीले चोरेको काङ्ग्रो। ए मुखबाट हाल्नु ल फुटा ल खाम्ला अहिले। अनि यहाँ पनि त्यस्तै भयो क्या, यहाँ गर्मी एकदमै ज्यादा भयो होइन। अब उकालोमा फेरि अब ऊ अङ्कलले पनि भने कि दिउँसो मासु मान्छेहरू गाउँमा भेटिन्न भनेर के, मान्छेहरू नभेटिने। गाउँ पनि कस्तो भनेपछि टाढाबाट हेर्दाखेरि बाक्लो देखिने, अनि गाउँमा जब गाउँमा इन्ट्री गरेपछि एउटा नयाँ घर लगाएको हुने, दुई एउटा गोरुको, एउटा अर्को पुरानो घर, त्यसले गर्दाखेरि नयाँ देख्नु रहेछ क्या। मिर्चा काङ्ग्रो
ठिकै छ, किरा लागेको रहेछ।
अलिक के लागेको रहेछ, एक दुईवटा ल्याएको भए राम्रो हुने रहेछ। उही के हो यो म्यासलाको पखाला खानुपर्ने रहेछ यार। जस काङ्ग्रो मिठो रहेछ। त्यही भएर चाहिँ हामी यहाँबाट ब्याग हुनु लाग्यो। ब्याग भएर अब नजिकै एउटा अर्को गाउँ छ तल, अघि जुम गरेर देखाएको थिएँ नि त्यो गाउँ छ, त्यो गाउँमा जाने प्लान भइरहेको छ। अनि त्यहाँ जान्छ मलाई, त्यहाँ व्यापार भएपछि स्टोकै भएन भनेपछि बिस्तारै बिस्तारै हामी रुम फर्किन्छ मलाई। अनि अस्तिदेखि नै हाम्रो पोखरा जाने प्लानहरू गरिरहेछौँ, तर पोखरा जाने प्लान के के भइरहेको छ, अनि भोलि चाहिँ फिक्सै जाने प्लान भइरहेको छ। लेट्स हेरौँ के हुन्छ। अब त्यही हो, यहाँबाट चाहिँ हामी अहिले फर्क्यौँ गाइस। ल ल मैले गरिदिएँ भिडियो। दिदी के चाहिन्छ भने के दलिनु भन्नुभयो? दिदी यता हेर्नु न एकछिन, जाऊँ त पनि जाऊँ।
फोन गर्न लागेको घर।
ल फाइनली हामी मिर्ती पुगिसक्यौँ।
साटीघर गाउँबाट। अनि अहिले चाहिँ म दिदीहरूसँग बसिरहेको छु, कुराकानी भइरहेको छ। हेलो दिदी, नमस्कार। के लाग्नु भएको छ? नचाउनु लाग्यो? ल कुरा गर्नु न।
तेलमा लैजाला फेरि हेर भाइ।
हेलो।
म अनुमति मागेर अपलोड गर्छु नि।
गाउँ गएन भाइ, दिनकै नेडा घुम्दा कति आउँदा नेडा घुम्दा भइगयो अब नि।
त्यस्तो सम्झिनु भएको थियो है, सायद त्यही भएर होला भेट भयो नि। हजुर।
50 नौसी 200 गरे डेली 600 गरे आइ 500 धौला
ल आमाहरू चाहिँ यहाँ गङ्गटा हो कि माछाहरू के खोज्दै हुनुहुन्छ? के खोज्दै हुनुहुन्छ आमा? माछा हो? के भयो, माछा हो कि गङ्गटा हो कि खोज्दै हुनुहुन्छ है। अब